हेलो साथीहरू, म चाहिँ मामा घरतिर हिँडेको। आज चाहिँ मामाले चाहिँ मलाई चाहिँ एउटा सानो सर्प्राइज दिने रे। भान्सा सिरियल घरतिर आउनु पऱ्यो, एउटा काम छ, एउटा सर्प्राइज जस्तो छ, सानो सर्प्राइज जस्तो छ भन्नुभएको छ मामाले। हेरौँ कस्तो रहेछ मामाको सर्प्राइज। हिँड्दैछु म अहिले यहाँ। आज मामाको सर्प्राइज के छ हेरौँ, म हजुरलाई पनि देखाउँछु। मामाको आज हाम्रो मामाले चाहिँ मलाई चाहिँ कस्तो सर्प्राइज दिँदै हुनुहुन्छ हेरौँ, let's see. ल म चाहिँ मामाको घरतिर आइपुगेँ। अन्त मामाले यहाँ काउली बन्दहरू लगाएर यस्तो राम्रो विकास गर्नुभएको छ। के रहेछ भनिरहेको हुन्छ। ल मामाले चाहिँ यस्तो दाउराहरू पनि ल्याउनु पर्छ। नमस्ते मामा, के छ हालखबर? के हो त नि आज भान्सालाई दिन खोजेको? अब यहाँ सर्प्राइज के हो? अब स्पेसलै छ जस्तो छ आज मामाले आज के?
स्पेसल, अब स्पेसल त केही छैन, अब मासु लिएर आएको छ, चट्ट लाएर मोमो बनाउने खाने है।
ए बास त्यो रहेछ। अब ल ठिक छ ठिक छ, गजाबै हुने भयो। त्यो रहेछ त अनि हाम्रो मामाको सर्प्राइज त। अनि अब च्याट्ट बनाउने, अब यसलाई अब रोस्ट बनाउने हो कि यसलाई चाहिँ के हो, तरकारी बनाउने हो कि?
ए अब चट्ट लाएर गाउँघरको असली अर्ग्यानिक भैँसीको मासु है, यो फेरि
हामीले त फेरि अर्ग्यानिकै हो नि खानु त फेरि।
अर्ग्यानिक खाइन्छ नि गाउँघरमा त।
त्यही त नि। ल अब यसलाई च्याट्ट बनाएर खानुपर्छ। मासु परेको पनि छ हो। अब च्याट्ट बसेर अब सुकुटी रोस्टै हानेर खानुपर्छ क्या मामा है?
हुन्छ, बनाउनु पर्ला नि,
टक्क मरमसला लगाएर कस्तो। अब तपाईँ त अब सेफै मान्छे हो कि, अब तपाईँले अब कस्तो आइटम बनाएर खुवाउनुहुन्छ मलाई अब आज?
चट्ट खाउँला नि।
अँ हुन्छ। अब मोमो खास त मोमो बनाउने भन्नुभयो रहेछ मामाले। मोमोको प्लान भएन किनकि अब मलाई पनि फेरि जानु छ नि त फेरि टाढा, त्यो ढिलो हुने भयो कि होइन, त्यही भएर मोमो नहुने भयो। अब त्यसलाई रोस्ट हानेर अब कस्तो हुन्छ, अब त्यसलाई तरकारी बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई अब च्याट्ट बनाएर खाने भयो कुरो त्यो।
अघि 2:30 बजी 3 बजीतिर।
बनाउनु खोजेको खास भएन कि हामी।
अँ भएन होइन।
बनाइदिइहाल्यो भने त यहीँ बसेर त्यो पाँच सात खोल्ने अनि पो रगत सगत लाग्दैन गान्ठी।
बनाउँछु।
त्यही त नि। ए दिदीले फेरि यस्तो मजाले यहाँ रोस्ट गर्दै हुनुहुन्छ। भयो हुँदैछ।
हुँदैछ।
त्यो काटेको मासु धोइदिने हो, म धोएर ल्याइदिउँ।
धोएर पकाउने होला नि, हो कि भन्नु।
गजब भएछ गजब। नुन छर्किदिनु भयो। ए ल है ल है, जानु छोटी यसलाई पिस पिस बनाउनु त। सेकुवा हाम्रो अर्ग्यानिक सेकुवा बस। हो त्यस्तो हुँदैन न,
धुने होला नि।
धुनु पऱ्यो नि।
तरकारी हो कि मोमोसम्म के हो कि मोमो
तरकारी नै बनाउने कुरो भयो। प्लान त मोमोको बनाएको के अरे, पछि मोमो ढिलो भयो कि किनकि अब राति पर्नु लाग्यो नि त अब त। बास
खान्छ।
खाने हो।
आधा भयो।
गजब रहेछ गजब।
अनि
देउता
मैताको।
ए मै त देउता भने यिनी होइन नि।
दिदीले मसला बनाउनु पिस्दै हुनुहुन्छ। ओहो आज स्पेसलै हुने भयो क्या, आज स्पेसलै भात हो। ए ल दिदीले पकाउँदै हुनुहुन्छ बिचरा। धुवामा अर्ग्यानिक तरिकाले बनाउँदै हुनुहुन्छ। बिचरा मामा फेरि बिचरा मासु बनाएर थाकेर थक्यो त हाम्रो फेरि भान्सा फेरि उता फेरि म फेरि अब बसिरहेको छु। मजा ठिकै छ। ओहो यो हो नि तरिका त। अब खाइन्छ गजबसित। अब दिदीको हातले बनाएको खाना खाएरै गइन्छ घरतिर। अब रात त परेको छ बाहिर, तर पनि नो टेन्सन, लाइट छ फेरि गइन्छ। ल ल मामा चाख्नु पऱ्यो, ल ल मामा चाख्नु, ल चाख्नु पऱ्यो क्या हजुरले। यहाँको मेन मान्छेले, यहाँको ठुलो बडा मान्छेले चाख्नु चाखेको बल्ल।
तातो रहेछ।
पकाएको भएर हो क्या,
पकाएको भएर।
पकाएको भएर हो क्या मामा? तातो छ त, तातो हो। ल नातिन खानु नातिन।
किसिम भएछ मासु त। यसले चाहिँ खाउ त।
गोजा बुझ गोजा।
अझै पकायो
एकछिन त पकाउनु पर्छ।
हालेको मैले यो।
मिठो छ। ए ल ठिक छ। ए हामी त लिँदैछौँ कि अब हल्का यसो रमाइलो राम्रै भएर त कसम मैले त मासु त एकदम स्पेसल पो मारेर कसम।
मामा भान्जालाई मामाले यस्तो खानुभएछ।
मामा दुध छ नि, मैले फेरि यस्तो म अघि त्यो मामाले अघि फेरि भान्जा आएको भनेर फेरि मलाई अघि मान सम्मान छुटेछ नि। मामाले चाहिँ लोकल हानिदिनुहुन्छ, मैले फेरि यस्तो दिदी कुकम्यान, उता फेरि भान्जा फेरि। ल ठिक छ। ल अब चाहिँ हाम्रो चाहिँ अब खानपिनको कार्यक्रम हुँदैछ।
तिमीलाई
ल बिचरा दिदीले ल्याइदिनु भयो खाना। ल मामाले ओहो ल घोप्टी हो, ल चिया रहेछ। हुन्छ ल मामा है, ल ल भान्जा प्लिज कम here.
बाबुले चिया राख्यो।
ल ल ल ओके, ल खाऊ है। ल ल हजुर खाना खानु पऱ्यो त अब। ल ल मामाले ल ल दिदी खाना खाइयो। मामाले नि अब सर्प्राइज मलाई राम्रैसँग दिनुभयो। अब जान्छु, अब रात पनि बेलुका पनि भयो है।
ल ल
ल भान्जा गुड नाइट। ल मामा लाग्यो है, ल दिदी लाग्यो है, अब जान्छु म पनि है।
ल।
ल ओके बाई बाई। ल भान्जा भाइ ओके बाई बाई। ल अब खानपिना खाइयो, एकछिन रमाइलो नि भयो। मामा सर्प्राइज पनि राम्रै दिनुभयो भनौँ न, सर्प्राइजै भनिदिउँ न होइन, निकै रमाइलो भयो। म चाहिँ अब घरतिर लाग्छ मलाई करिबन 15 मिनट जति लाग्छ घर पुग्न लागि। जङ्गलको बाटो छ, ठिकै छ, पहिले हिँडेकै बाटो हो, त्यस्तो डर मान्दिनँ म। तर अगाडि झ्यास केही आयो भने चाहिँ फेरि गाह्रो छ, फेरि अगाडि अन्धकार छ। त्यही भएर हजुरले पनि यति जेलसम्म भिडियो साथ दिनुभयो, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, शुभरात्रि।